हामीले सोधौँ है त है।
सुरुदेखि ल भन्नु त।
होइन, उता बाटोमा पनि निक्लिने रहेछ, तँ कहाँबाट आएको भन्दा घोक्र्याउनु थाल्यो। अनि
यो बुढालाई बनाउनु पर्छ,
भाइको घरबाट पूजा गरेर आएको भनेको ओरतिर आएपछि दुई लक्ष्मीलाई उस पर त्यो त्यहाँ त लुकेको मैले खेदेको खेदेको।
यता सुन्नुहोस् है, तपाईँलाई मैले त्यही दिन पनि भनेको
ल, अब ल, त्यो तपाईँ यता सक्यो। अब ल छोरी मान्छेहरू दुईजना आउनु, दुईजना आएर भन्नु।
दुईचोटि घोक्रे।
ल तपाईँको पालामा बोल्नु ल भन्नु।
थियो बालाखा।
अरू नपाल्नु दुईजना।
अनि त हामी चाहिँ गएको, मैले दिदीलाई जाउँ मातेको मान्छेले मार्न आँटो, छिटो आइज भन्दैछ, नानीहरू कता चेप्टाउँछ हामीलाई।
एक भाइले त बुढो मान्छेलाई हात लायो पनि भन्दै
अनि ल्याउनु गयौँ, जाँदाखेरि त्यो पर फुपाको घरमुनि आउँदै रहेछ। अनि हन को अगाडि थियो बुढी मान्छे एउटा, के अरे भर्खरकै मान्छे थियो। अनि हन यस्तो बुढाबुढी मान्छेले पनि न्यु खोज्यो त, तर गइसक्यो त्यो मातेको मान्छे त भन्यौँ। अनि लु आउँदै रहेछ कराउँदै, यो भाइ चाहिँ कराउँदै आउँदै रहेछ, तपाईँले अठाउँदै ल्याउँदै हुनुहुन्छ। अनि हामी त्यहाँनिर पुगेपछि लु हामी साइड लागौँ, अगाडि जाओस् भनेर हामी साइड लाग्यौँ।
लाग्नुभयो, मलाई थाहा छ।
साइड लागेपछि मैले तपाईँलाई रहेछ त, चिनेको रहेछ, यो दाइ हो कि भाइ हो, यस्तो बुढाबुढी मान्छेलाई किन भोकाएर कुट्यो भने।
मैले पनि भनेको साइड लाग्नु भनेको छ।
अनि गइगएको छ, तैँले पनि मासाले खोजिस् ए माचिङले जान्छ भनेर आइगयो, हो, त्यसरी आयो, आएको हो कि होइन लु भन्नु।
हो, त्यो त हो।
अनि तपाईँले ओइ तैँले छोरी मान्छेलाई त्यसो गर्नु हुँदैन, आइज केटा आइज, तपाईँले पनि अठाउनु भएको छ, हामीले धर्म छोडिदिउँ न।
मैले अठाएँ।
अनि आइज त्यो केटाले यस्तो छोरी मान्छे र बुढाबुढीलाई तँलाई मैले अघिदेखि सम्झाएकै छु, तैँले त्यसो गर्नु हुँदैन भन्नुभएको तपाईँलाई पनि हामीले गल्ती चाहिँ देखेको छुइनौँ। अनि त्यसो भनेर लान्छ, फेरि त आइहाल्छ। लु भएन, बत्ती मारेर हामी यो त्यो गौरेको खेततिर आउने रोडमा लु भएन, हामी चाहिँ साइड लागौँ, नहुने रहेछ भनेर बसेको छौँ। पर फेरि बाँसघारी मुनि त पुऱ्याएको छ है, यो अङ्कललाई हामीले अपराध चिताउनु हुँदैन, पुऱ्याएको छ पर। ए दाबार दोबार यसलाई त नमारी छोड्दिनँ भनेर त आइगयो। सासूले भरे यत्रो भात यसरी बोएछ, आइगयो, कुदेर आइगयो। मैले लु भो बस्नु कुनामा भनेको, त्यहीँ आएर बनाउनु लाग्यो। छिटो अठाउनु कि अठाउनु भन्यो कि भन्यौँ न हामीले, छिटो अठाउनु मार्न आँटो भन्यौँ नि त हामीले। र पनि भएन, फेरि अलिक पर पुग्छ, ए जेठा माइला राँडी रन्डी छ, मुखमा त जे जे आएको छ भनेकै छ। हामीले त्यति गरेको, अब मार्नु र गाड्नु आठ नौचोटि आएपछि हामीले मान्छे बोलाउनु पर्छ कि पर्दैन?
त्यो चाहिँ भयो।
तपाईँहरूको पनि छोरी चेली छ, हाम्रो पनि घरमा बुढा छैन, हामी एकल महिला हौँ। हामी पनि यस्तो वृद्ध यो बुढाबुढी पनि लडाइँ झगडा गरेर हिँड्ने मान्छे त होइन नि।
दुईजनाकै अब श्रीमानहरू विदेशमा छ, अब बुढीहरूलाई यसरी गरेपछि उहाँ अब केटाहरूलाई पिर परेको छ।
सोध्नु हाम्रो गाउँतिर यो मान्छेहरू कस्तो रहेछ भनेर बुझ्नु है तपाईँहरूले पनि।
त्यसो भने यो समाजमा सबैलाई घटेको घटना अब एक पक्ष दुई एक पक्षतिरको मात्रै कुरा नसुन्नु, दुई पक्ष समाजलाई त सब बराबरी तरिकाले हेरौँ न, न्याय त्यसो गर्ने हो।
यस्तो पाराले हो भने त हामी त कोही बेला नानी बिराम हुन्छ, राति पुग्नु परेको छ दिङला, कोही बेला पुग्नु परेको छ पुरानो गाउँ
मिलापतै गर्नु।
अब
जानुपर्छ, हाम्रो त मलाई हेर्नुपर्छ।
अब यता भने अब यताबाट सुन्नु।
सुन्नु, अब यताको पालो ल भयो।
यस्तो तरिकाले त हुँदैन। मूल बाटोमा बसेको छौँ हामी त, एकजना महिला बसेको छौँ, दुईटा नानी छ।
भने उता उता नानी बोल्नु त।
अब तपाईँहरूको